नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा। जाने भ्लग टूमा सबैले स्वागत छ। म चाहिँ अर्को भ्लग लिएर आएको छु। म चाहिँ बिरामी छु, अस्तिदेखि बिरामी भएर हिजो पनि दिनभरि सुतेँ। बाहिरको मौसम पनि कस्तो छ के छ भनेर हेर्न पनि पाएन। आज म दिनभरि सुतेको, भर्खर मात्रै अहिले उठेको छु। अहिले कति दिउँसोको समय 1:30 बजिसकेको छ। भर्खर मात्रै उठेको अनि खाना पनि खाएको छैन। एकदम एकदम शरीरमा एकदम खराबी आइरहेछ। हजुरहरू देख्न सक्नुहुन्छ मेरो ओठहरू सब सुकेर सब उदेर बिजोग छ, सन्चो पनि छैन। हजुरहरू सन्चै आरामी हुनुहुन्छ होला। अहिलेको समयमा हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो भयो, के कस्तो अवस्थामा हुनुहुन्छ, नास्ता सास्ता खाने भयो कि भएन? आजभोलि कामको समय पनि छ, सबैजना काममा व्यस्त हुनुहुन्छ होला। व्यस्त रहनु, स्वस्थ रहनु, शरीर नै स्वस्थ रह्यो भने चाहिँ काम त गर्न सकिन्छ नै, होइन र साथीहरू? अनि म चाहिँ अहिले गाह्रो भइरहेछ, त्यही पनि म तपाईँहरूको माझमा आइरहेको छु। हजुरहरूको माया ममताले गर्दाखेरि मलाई चाहिँ भिडियो बनाम बनाम जस्तो लाग्यो, त्यही भएर बनाउँदैछु। अहिले चाहिँ म किचन कोठामा आएको छु। मेरो घर फ्यामिलीहरू सब काम काममा बिजी हुनुहुन्छ, कामतिर जानुभएको छ। मलाई चाहिँ लास्टै रिङ्गटा लागेर टाउको दुखेर भोक पनि कति मुटु नै दुख्यो कि भोकले पनि पुरै बटारेर होइन, पेट बटारेर। अनि म चाहिँ किचन कोठामा आएको छु। किचन कोठामा आएको खाना चाहिँ रहेछ। खाना मलाई त्यति खान मन लागेन। अनि यहाँ आलु देखेँ, आलुलाई चाहिँ पखालेर मैले पकाउँदैछु, पाक्दैछ। यहाँ नास्ताको लागि मैले चाहिँ नास्ताभन्दा पनि मैले खानाको लागि पकाउँदैछु। अनि अचार कुट्छु अनि खान्छु। हजुरहरूले चाहिँ नास्ता खानुभयो कि भएन? राम्रोसँग काम गर्नुहोला, स्वास्थ्यको केयर गर्नुहोला। स्वास्थ्य नै ठिक रहेन भने चाहिँ जति जे गर्छु भने पनि गर्न सकिँदो रहेनछ साथीहरू। म चाहिँ अस्तिदेखि थला परेको, आज मात्रै अलिअलि सन्चो भएर मैले चाहिँ नर्मल पानीले बाफ लिएको थिएँ। जब कि बाफ लिएँ होइन, ऊ पनि थिएन, सन्चो पनि थिएन। सन्चो हालेर बाफ लिएपछि अझै सन्चो हुन्थ्यो होला। मेरो यहाँ एकहरूको टाउको यता पुरै यता कता कता घोप्टो पर्न पनि दिएको छैन। अनि घोप्टो पर्न पनि नदिएर बोल्न पनि त्यति राम्रोसँग बोल्न सकिरहेको छैन। तपाईँहरूको मायाले गर्दा म आइहालेँ, भिडियो बनाम बनाम जाम जाम साथीहरूको माझमा उपस्थित भइदिउँ भइदिउँ जस्तो लाग्यो, त्यही भएर चाहिँ आएको छु। सबैजनाले मलाई माया गरिदिनु होला है, मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। अनि अरू अरू त्यस्तै हो, देखाउँदै गरौँला, बोल्दै गरौँला होइन साथीहरू। म चाहिँ अचार बनाएर खाने भनेको के पनि गर्न सकिरहेको छुइनँ कि हाडहरू पुरै कठाङ्ग्रे जस्तै जाडो गरेर जस्तै भित्रभित्र हड्डी परेर पुरै टाउको पनि कस्तो कस्तो सुत्छु र ढाड सोझो गराउन पनि नसकिने है, दुखेर बर्बाद भएको छ। के गर्नु साथीहरू, जिन्दगानी मान्छेको चोलालाई चाहिँ दुःख कष्ट आउनु नै रहेछ। दुःख कष्टलाई सहनै पर्यो होइन र? बिरामी त सबैले लाग्छ, तर आफूले लाग्ने बेला चाहिँ धेरै लाग्दो रहेछ है साथीहरू। हिजो चाहिँ म त हिजो त झन् आमा बिस्तारमा ढलेको थिएँ, ढलेको ढलै ढलेको ढलै। अनि 12-1 बजीतिर त यति रोएको क्या है, आँखाबाट आँसु आएको स्वाडै धर धर खस्यो। अनि सिरानी चिसो बनायो। अनि फेरि त्यस्तो कसैले केही भनेको त होइन, आफै के बिरामी धेरै भयो भने मेरो आँखाबाट आँसु यति खस्छ, कस्तो अर्कै भएको छ है। मेरो ओठहरू पुरै सुक्खा भएर बिजोग भएको छ साथीहरू। हजुरहरूलाई म नास्ता खान्छु, मैले नास्ता खाएको हेर्नुहोला। हजुरहरूलाई पनि खान मन लागेपछि मलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो गाउँतिर आफै लगाएर आफै फलेको, हामी आफै लगाएर फलाएको अर्ग्यानिक आलु उसाउँदैछु, बजारको होइन नि, यति गाउँको हो, त्यही खाँदैछु खाँदैछु अनि खान्छु है। म चाहिँ अचार पिस्दैछु, अचार बनाउँदैछु, डल्ले खुर्सानी कुटेको।
खुर्सानी पनि कुटिनै कुटिन्न किन हो खै। आलुसँग खाने भनेर अचार बनाउन खोजेको, जिब्रा बाक्लो बाक्लो भएर केही पनि मिठो भएको छैन, केहीको पनि स्वाद ल्याएको छैन, यस्तो भएको छ, गाह्रो छ। पनि पाकिसकेको छ, मैले निकाल्दैछु। कति कालो भाँडा हो भन्नु होला, यो चाहिँ आलु मात्रै पकाउने भाँडो हो, तर धुन मिल्दैन रे, त्यही भएर हामी धुँदैनौँ यसलाई, पखाल्छौँ भित्रको, अनि फेरि यहीमा पकाउँछौँ आलुलाई। आलु पकाउने भाँडो हो कि यो चाहिँ, त्यही भएर है। अहिले चाहिँ म अचार कुट्दै थिएँ। अहिले चाहिँ म चाहिँ अचार चाहिँ के कुट्दैछु भनेपछि टमाटर टिप्दाभन्दा अघि बिहान पानी आएको, तल सब चिसो नै छ। यो चिसोमा टिप्यो भने फेरि फुलेको फुलहरू सबै उ गर्छ अरे क्या, चुइन्छ अरे, तुइन्छ अरे, अनि त्यो मर्छ अरे क्या। त्यही भएर म चाहिँ अचार के को बनाउँदैछु भनेपछि आलुसँग खानलाई आलुकै अचार। खाएको पिरो लाग्यो मलाई। अनि ऊ हालेको छु, मसला हालेको छु, अनि अचार बनाएको छु, आलु हालेको छु, खुर्सानी हालेको छु, नुन हालेको छु है। मेरो अचार यो त यति खाउँ जस्तो छ, स्वादिष्ट भएछ। मेरो मुखले पिरो कि नपिरो केही थाहा छैन, थाहा पान्न, अरे मिठो कि नमिठो केही थाहा पान्न, पिरो र अमिलो भने मात्रै थाहा, पिरो र नुनिलो लागेको मात्रै थाहा पाउँछु। आलु खाने भएपछि आउनुहोस्। म चाहिँ आलु खाँदैछु। आलुहरू ठुला ठुला दाना हालेको छ, खासै राम्रो फलेको छैन यो साल त। ए मेरो
तिम्रो पुई आयो यहाँ, पुई। यो पुईले कति काम गरेछ यसको पुईले। मल गएर लगेर गएँ, बुढी चाहिँ आलु पकाउँदैछ, यत्रो पकाइरहेको रहेछन्। म खाउँ कि नखाउँ बुढी, अघि त खारिनँ भनेको थिएँ मैले होइन, खाना यत्रो खाएर गएको म। अनि के को अचारको त्यो त
आलु नै
त्यसैमा जुठ हालिरहेको छ क्या, थोरै हाल्नु।
किन जुठ हाल्नु,
वाउ
स्वादिष्ट छैन।
पिरो छ।
फाइनली ग्यास म चाहिँ बाफ लिएको कस्तो बनाएँ, अझै पुगे छैन, म चाहिँ अझै बाफ लिन्छु। अझै पुग्यो होला। ए धेरै बिरामी भइगएन बाफ लिएको, बिस्तारै असिना भयो। पानी हालेको छु, यसमा पानी छ, औषधि पनि छ यसमा, औषधि जडीबुटी गाउँकै वृक्ष औषधि जडीबुटी। म लास्टै बिरामी छु साथीहरू, लास्टै बनायो ज्वरोले, यस्तो ज्वरो आएको छ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। म फेरि अब आराम गर्छु, म फेरि अब आराम गर्छु। कुटी जस्तै भएछ है, गाह्रो छ जिन्दगी, गाह्रो छ। ए गर्छु ल म त।